रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया गएका कामदारमा मानसिक चिन्ता डिप्रेसनका कारण आत्महत्या गर्नेको संख्या बढेपछि सरकारवाला निकायले रोकथामका लागि तत्काल प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्। EPS मार्फत दक्षिण कोरिया कामदार पठाउने निकाय EPS ग्वार्को र कोरियामा रोजगारी गरी फर्किएका कामदारहरूको संस्था अंकुर नेपालले संयुक्त रूपमा राजधानीमा आयोजना गरेको एक दिने गोष्ठीमा वक्ताहरूले आकर्षक तलबको आशमा कोरिया जाने कामदारहरू मध्ये अधिकांश विभिन्न कारणले निराश देखिएको भन्दै आत्महत्याको क्रमलाई रोक्न प्रभावकारी कदमको आवश्यकतामा जोड दिएका हुन्। सन् 2008 देखि कोरियामा EPS प्रणाली मार्फत नेपाली कामदार जान थालेका हुन्। पछिल्लो तथ्याङ्क अनुसार कोरियामा करिब 47,000 नेपाली पुगेका छन्। त्यसमध्ये 138 जनाले विभिन्न प्रकारका तनावलाई व्यवस्थापन गर्न नसक्दा आत्महत्या गरेका छन्। त्यसमध्ये सन् 2017 को 8 महिनामा 16 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। गोष्ठीको पहिलो सत्रमा प्रमुख अतिथिका रूपमा धारणा राख्ने क्रममा श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले कोरिया गएका कामदारले आत्महत्या गरी ज्यान गुमाउने प्रवृत्ति बढेपछि मन्त्रालय चिन्तित बनेको भन्दै त्यस विषयमा नेपाली चिकित्सकहरूको एउटा विज्ञ टोली पठाएर त्यसको अध्ययन गर्ने सोच रहेको जानकारी दिनुभयो। मलेसियामा रहेका कामदारको मृत्युको कारण अध्ययन गर्न गएको चिकित्सकहरूको टोलीले दिने प्रतिवेदनका आधारमा कोरिया चिकित्सकको टोली पठाउने विषय तय गरिने सचिव मैनालीले बताउनुभयो।
स्वास्थ्य मन्त्रालयबाट केही डाक्टरको टोलीहरू त्यहाँ जानुभएको थियो र त्यसको प्रतिवेदन अफिसियली हामीसँग आइसकेका छैन। अब उहाँ डाक्टर टोलीहरूसँग पनि हामी एकचोटि मन्त्रालयमा उहाँहरूलाई बोलाएर यस विषयमा छलफल गर्छौँ र करिब करिब त्यस्तै प्रकारको चाहिँ यो कोरियामा पनि अब अहिले आयो। यो धेरै 2008 देखि अब अहिले तपाईँको 17सम्ममा अघि मलाई डाटा बाबुरामजीले देखाउँदै हुनुहुन्थ्यो, 77, 76, 77 जना जतिको विभिन्न प्रकारले भएका मृत्युहरूको डाटाहरू चाहिँ नि अहिले आइसकेका छ। आत्महत्याका केसहरू पनि धेरै छन्, त्यसले गर्दाखेरि यो अलि समस्या छ।
SRD कोरियाका निर्देशक किम की उकले हालसम्म EPS प्रणालीबाट जानेको मानसिक स्वास्थ्य परीक्षण हुन नसकेको भन्दै आगामी दिनमा मानसिक स्वास्थ्य परीक्षणलाई प्राथमिकतामा राख्ने जानकारी दिनुभयो। कोरिया पुगेपछि कामदारलाई 1 घण्टाको मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिने गरिएको जानकारी दिँदै SRD Korea प्रमुख उकले कोरिया गएको कामदारलाई भाषा, खानपान र अन्य वातावरणमा घुलमिल गर्न 10 महिनासम्मको समय लाग्ने गरेकाले कामदार संयमित हुन सक्नुपर्ने धारणा राख्नुभयो। EPS शाखाका निर्देशक बाबुराम खतिवड़ाले EPS मार्फत श्रमिक जानुपर्ने तर नेपालले एकाडेमिक व्यक्ति पठाएका कारण समस्या रहेको भन्दै छनौट प्रणाली गलत भएका कारण नै आत्महत्याको दर बढेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको हुने खाने मध्यम वर्गका शिक्षित युवाहरू कोरिया गइरहेका छन्। त्यहाँ टिडी भनिने डिफिकल्ट, डर्टी र डेन्जरस अर्थात् कठिन, फोहोर र जोखिमयुक्त काम गर्नुपर्दा त्यसले चरम निराशा र पीडा उत्पन्न गराई आत्महत्याको तहसम्म पुर्याएको पाएका छौँ।
आत्महत्याको मुख्य कारण चाहिँ हाम्रो छनौट प्रणाली नै गलत छ। नेपालमा दुई छाक मजाले खान पुग्ने परिवारका मानिसहरू यहाँ काठमाडौँमा पल्सर बाइकमा अथवा त्योभन्दा सोफिस्टिकेटेड बाइकमा हुँ कुद्नेहरू, यहाँ 10-20 हजार कमाई हुनेहरूका छोराछोरी चाहिँ त्यो लाखौँ लाखको सपना देखेर कोरिया जानुहुन्छ, जसले नेपालमा हुँदा आफूले बाहिरबाट आएर खोलेको सर्ट प्यान्ट समेत ह्याङ्गरमा नझुन्ड्याउने आमाले झुन्ड्याइदिनु पर्ने, आफ्नो ओछ्यान नपट्याएका मानिसहरू कोरिया जानुहुन्छ। त्यहाँ 3D को काम गर्नुपर्छ, डर्टी, डेन्जर र डिफिकल्ट। त्यो कहिले पनि अभ्यस्त नभएको, जाने बित्तिकै चरम पीडा हुन्छ। त्यो टाइम प्रेसर र वर्क प्रेसरको कारणले बिस्तारै फ्रस्ट्रेसन, फ्रस्ट्रेसनबाट डिप्रेसनमा मान्छे प्रमोसन भएर आत्महत्या हुन्छ।
गोष्ठीबाट आएका राम्रा सुझावलाई चरणबद्ध कार्यान्वयनमा लगेर भविष्यमा जोखिम कम गर्ने प्रयत्न गरिनेछ। कार्यक्रममा दक्षिण कोरिया स्थित नेपाली दूतावासका पूर्व श्रम सहचारी एवं निवृत्त सहसचिव अनिल गुरुङले कार्यपत्र प्रस्तुत गर्दै हालसम्मको तथ्याङ्कले कृषि क्षेत्रका कामदारले बढी मात्रामा आत्महत्या गरेको र उक्त संख्या कोरियामा ज्यान गुमाउने कामदारहरूको संख्या 28 रहेको जानकारी दिनुभयो। कोरियामा अत्याधिक मादक पदार्थ सेवन गरी कन्टेनरमा सुत्दा सुतेको सुते मृत्यु हुने, परिवारले तनाव दिएको वा परिवारले बढी क्षतिपूर्ति पाउने लोभमा पनि आत्महत्या गरी ज्यान गुमाउने गरेकाले इपिएस नेपालले मानसिक स्वास्थ्यको जाँचको व्यवस्था मिलाउँदै कृषि क्षेत्रमा जाने कामदारलाई बढी ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
यो सुतेको सुते हुने भने चाहिँ भेन्टिलेसन नखुल्ने, त्यो कन्टेनरमा सुत्ने गरेको हुन्छ। यहाँलाई त थाहै छ, सबै कोरियामा 90% त कन्टेनर हो। त्यो भेन्टिलेसनको प्रयोग नगर्ने। फेरि साँझ के खाएको थियो भन्दाखेरि बेसरी मासु र रक्सी खाएको थियो भनेर भन्ने कि अत्याधिक मदिरा र अघि हाम्रो चाहिँ खतिवडा सरले पनि भन्नुभयो सेवन गरेको भन्ने। अनि अबेरसम्म इन्टरनेटमा घुल्ने, बसेर एक ठाउँमा एकदम फास्ट इन्टरनेट छ। I think कोरियाको fastest internet in the world, I think एकदमै बढी इन्टरनेटमा घुल्ने। अनि अर्को चाहिँ कामको कारणले उत्पन्न मानसिक अवसाद, डिप्रेसन हुने कामले गर्दा। किन भन्दा कोही कहिले गिलासै नधोएको मान्छे चाहिँ त्यहाँ काम गर्न गएको छ, आकाङ्क्षा उच्च छ, धेरै ठुलो आकाङ्क्षा लिएर गएको छ, तर जाने बित्तिकै पूर्ति हुँदैन। कतिपय कम्पनीले तलब दिँदैन, कतिपय कम्पनीले ओभरटाइम दिँदैन, त्यो समस्या पनि छ त्यहाँ। भने जस्तो उसले कमाउन सक्दैन, बचाउन सक्दैन। इन्डस्ट्रियल एक्सिडेन्ट भयो भने परिवारले धेरै पैसा पाउँछ भनेर भन्दैछ, त्यो कुरा हो पनि। अब इन्डस्ट्रियल एक्सिडेन्ट गर्नु उसले कोसिस गर्यो, दिउँसो सकेन, राति उसले के गरेछ भन्दा कम्पनीमा मऱ्यो भने त मेरो श्रीमती र छोराछोरीले पैसा बढी पाउँछ भनेर करिब करिब 38-39 वर्षको कणेल के गरेछ भन्दा त्यो कम्पनीको मसिनमा फाँसो लागेर मरेछ, ताकि इन्डस्ट्रियल एक्सिडेन्ट भनेर घर परिवारले बढी पैसा पाओस् भनेर। जबकि कोरियामा त सुसाइडमा त एक पैसा पनि पाइँदैन।
त्यसैगरी पाटन एकाडेमी हेल्थ साइन्सका साइक्याट्रिक्स विभागका प्रमुख डाक्टर रवि शाक्यले कार्यपत्र प्रस्तुत गर्दै वैदेशिक रोजगारीमा जाने कामदारले मानसिक स्वास्थ्यलाई लुकाउने प्रवृत्ति रहेकाले त्यसको अन्त्य गर्नु आवश्यक रहेको सुझाव दिनुभयो।
यो जुन मेडिकल चेकअपमा फिजिकल भन्दा त हामी मान्छे त शारीरिक रूपले मान्छे भए त होइनौँ, mental aspect is equally important. तपाईँ मोबाइल किन्न जाँदा कति ऱ्याम स्याम मात्रै हेर्दैन नि, यसमा सफ्टवेयर के के छ भनेर पनि हेर्नुहुन्छ नि तपाईँ। सबभन्दा महत्त्वपूर्ण त त्यही नै छ है। त्यसैले यो मानसिक स्वास्थ्य पनि जाँच गर्नुपर्छ।
नेपाली कामदार ठूलो संख्यामा रहेका मुलुकमा नेपाली कामदारको मानसिक स्वास्थ्य जाँच गर्न टोली पठाउनु पर्ने भन्दै डाक्टर शाक्यले त्यो हुन नसके टेलिमेडिसिन सुरु गर्नु आवश्यक रहेकोमा इपिएस नेपालको ध्यानाकर्षण गर्नुभएको थियो।
टेलिमेडिसिन भन्ने कुरा त्यहाँबाट पनि यो स्काइप उहाँ चाहिँ इन्टरनेटमा बस्ने, अब यहाँ कोरियामा त झनै सम्भव छ यो। त्यहाँ इन्टरनेटमा पेसेन्ट बस्छ, यहाँ इन्टरनेटमा डाक्टर बस्छ है। अब त्यहाँनिर एउटा मेडिएट गरिदिनुहोस्, यहाँ हाम्रो एम्बेसीको पनि सरहरू हुनुहुन्छ, त्यहाँ एकजना सिम्पल एकजना प्रेसक्राइब गर्न सक्ने नर्स मात्र भए पनि पुग्छ क्या। त्यो बिचमा बसेर मेडिएट गरेर ल यसलाई यो गर भने हामीले यहाँ कन्सल्टेसन दिन सकिहाल्छौँ। यो औषधि निकाल्यो भने उसले त त्यहाँको लोकल बुझिहाल्छ उसले, अनि त्यो औषधि उसको निगरानीमा खुवाउनु किन नसक्ने हामीले, होइन? र मलाई पनि एकदमै लाग्छ हामी यति रेमिट्यान्स लिएर हाम्रो यत्रो दाजुभाइहरूको चाहिँ रेमिट्यान्सबाट हामी मोज गरिरहेछौँ र हामीले सेवा चाहिँ दिनुपर्छ यसमा, र यो धेरै खर्च पनि लाग्दैन। मैले भने चाहिँ फिजिकली जानु पनि पर्दैन नि, यो इन्टरनेटको जमाना छ आजकल, यो टेलिमेडिसिन भन्ने कन्सेप्ट नै त्यही नै हो। यो पाटन हस्पिटलबाट पनि सम्भव छ। हामीले एउटा कुरा यो प्रपोजल पनि दिएका छौँ। यो
कार्यक्रममा वैदेशिक रोजगार विज्ञ, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं निड्सका संस्थापक अध्यक्ष डाक्टर गणेश गुरुङले पनि कामदारको सुरक्षाका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्दै श्रम सम्झौता गर्दा मृतक कामदारको पोस्टमार्टम गर्नुपर्ने प्रावधान राखिनुपर्ने सुझाव राख्दै अधिकांश कामदार भाषाको समस्याका कारण तनावमा पर्ने र त्यसैले मृत्युको मुखमा पुर्याउने भएकाले भाषाको ज्ञानलाई उच्च महत्व दिनुपर्ने बताउनुभयो।
हाम्रो लेबर अग्रिमेन्ट गर्दाखेरि लेबर अग्रिमेन्टमा एउटा चाहिँ मतलब के भने हाम्रो कामदार मर्यो भने पोस्टमार्टम गर्ने व्यवस्था गर्नुपर्छ।
कार्यक्रममा प्रस्तुत कार्यपत्रमाथि एसियन फोरमका अध्यक्ष सिद्धि बराल, साइक्याट्रिक्स चिकित्सक डाक्टर केदार रायमाझी र एडविन नेपालकी बेनुमाया गुरुङले टिप्पणी गर्नुभएको थियो। आयोजक अंकुर नेपालका अध्यक्ष लाल प्रसाद भट्टराईले कार्यक्रममा स्वागत मन्तव्य राख्नु भएको थियो। गोष्ठीमा नरसिंह ठगुन्ना, विनोद मोक्तान, डाक्टर नवराज पन्त, डाक्टर गंगा थापा, नेत्र गौतम, दिल्लीराज पाण्डे लगायतले आ आफ्नो धारणा राख्नु भएको थियो।